भवनभित्र पछि आउनुभएका सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। अब हामीहरू जसरी प्रभुको आराधना गर्नलाई यस ठाउँमा भेला भएका छौँ, अब हाम्रो हृदयलाई हामीहरू तयार गर्नेछौँ। अनि जसरी हामी परमेश्वरको अघि जानेछौँ, तयारी हृदयका साथ हामी जाउँ। हामीलाई अल्मल्याउने धेरै कुराहरू हाम्रो अगाडि आउँछन् होला, तर ती सबै कुराहरूलाई एकातिर पन्साएर हामी प्रभुमा एकाग्र भइकन उनी प्रभुलाई हाम्रो हृदयको आराधना हामीहरू दिउँ। प्रभुलाई आराधना गर्नभन्दा अगाडि आउनुहोस्, हामीहरू बाइबल हामी खोल्नेछौँ। भजन सङ्ग्रह 100, भजन सङ्ग्रह 100को 1देखि 5सम्म हामी सबैजना चर्को स्वरले सँगै मिलेर हामीहरू पढ्नेछौँ। भजन सङ्ग्रह 100, 1देखि 5 यहाँ स्क्रिनमा पनि देखाइनेछ। अनि तपाईँहरू जतिजनालाई पनि बाइबल ल्याउनु भएको छैन भने म अनुरोध गर्दछु, स्क्रिनमा हेरेर हामीहरू सँगसँगै सबैजना मिलेर हामी पढ्नेछौँ। शीर्षकमा लेखिएको छ धन्यवादको भजन। हुन्छ, म 1 2 3 भन्नेछु अनि हामी सँगै मिलेर हामी पढौँ। 1 2 3। हे सारा पृथ्वीका मानिस हो, परमप्रभुको जयजयकार मनाऊ, आनन्द साथ परमप्रभुको आराधना गर, हर्षका गीत गाउँदै उहाँको सामुन्ने आओ। परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान, उहाँले नै हामीलाई बनाउनुभयो र हामी उहाँकै हौँ। हामी उहाँका प्रजा र उहाँको खर्कका भेडाहरू हौँ। उहाँको भवनका द्वारहरूभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर। उहाँलाई धन्यवाद चढाऊ र उहाँको नाउँको प्रशंसा गर, किनभने परमप्रभु भलो हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहन्छ। उहाँको विश्वसनीयता पुस्तादेखि पुस्तासम्म रहि नै रहन्छ। आमेन। आउनुहोस्, हामी सबैजना आफ्नो ठाउँमा उठ्नेछौँ। भजन लेखकले यहाँ सारा पृथ्वीका मानिसहरूलाई परमप्रभुको आराधना गर्नलाई आह्वान गरिराखेका छन्। परमप्रभुको आराधना चाहिँ हामीले कराउँदै गर्नुपर्ने रहेछ। परमप्रभुको आराधना चाहिँ हामीले आनन्द साथ गर्नुपर्ने रहेछ। हर्षका गीतहरू गाउँदै स्वतन्त्र भएर धन्यवादी हृदयका साथ उनी प्रभुको चरणमा हामीहरू जानेछौँ। आउनुहोस्, हाम्रो आँखाहरू हामी बन्द गर्नेछौँ। हाम्रो ध्यानहरूलाई प्रभुतिर हामी एकाग्र गरौँ। परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान। परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान। उहाँले नै हामीलाई बनाउनुभयो र हामी उहाँकै हौँ। हामी उहाँका प्रजा र उहाँको खर्कका भेडाहरू हौँ। कतिपटक हामीले परमेश्वरको आराधना त्यत्तिकै गरिराखेका हुन सक्छौँ, तर आज जसरी हामी परमेश्वरको नजिक हामी जान लागेका छौँ, यो कुरालाई स्वीकार गर्दै हामी जाउँ कि तपाईँ परमप्रभु मेरो परमेश्वर हुनुहुन्छ। तपाईँ परमप्रभु जसले मलाई बनाउनु भयो, जसले मलाई सृष्टि गर्नुभयो, म तपाईँको हुँ, म तपाईँको हुँ। जसै हामी प्रभुलाई आराधना गर्न जाँदैछौँ, कुन कुराहरूको लागि हामी प्रभुलाई धन्यवाद दिन चाहन्छौँ आज यो समयमा, ती कुराहरूलाई हामी एकछिन सम्झौँ। परमप्रभु परमेश्वर हाम्रो निम्ति को हुनुहुन्छ, हामीले उहाँलाई के भनेर चिनिराखेका छौँ, हामी ती कुराहरूलाई एकछिन मनन गरौँ। खाली हात लिएर, रित्तो हृदय लिएर हामी त्यतिकै प्रभुका नजिक हामी नजाउँ। हाम्रो हातहरू माथि उचालौँ, पवित्र आत्मालाई भनौँ, पवित्र आत्मा, तपाईँले मलाई परमेश्वरको जीवित उपस्थितिभित्र जानलाई सहायता गर्नुहोस्। तपाईँले मलाई जान्नुहुन्छ, मलाई चिन्नुहुन्छ।
मेरो जीवनको अवस्थाहरू तपाईँ जान्नुहुन्छ, तर पनि म तपाईँ परमेश्वरलाई साँच्चै नै धन्यवादी हृदय लिएर म तपाईँ कहाँ आउन चाहन्छु। आनन्द साथ हर्षका गीत गाउँदै म तपाईँ परमेश्वरलाई प्रशंसा दिन चाहन्छु। पवित्र आत्मा, मलाई सहायता गर्नुहोस्। हाम्रो हृदयको अन्तस्करणबाट प्रभुलाई भनौँ, पवित्र आत्मा, मलाई सहायता गर्नुहोस्। तपाईँले मेरो जीवनमा गर्नुभएका कामहरूलाई म सम्झन सकौँ, ती कुराहरू सम्झेर म तपाईँलाई धन्यवाद दिन सकौँ। तपाईँ परमप्रभु को हुनुहुन्छ, ती कुराहरू मलाई स्मरण गराउनुहोस्। अनि तपाईँ परमप्रभुलाई चिनेको कारणले गर्दा मेरा ओठहरू म बन्द गर्ने छैन। म तपाईँ परमप्रभुलाई महिमा दिनेछु, उचाल्नेछु, कराउँदै तपाईँको जय जयकार गर्नेछु। पवित्र आत्मा, हामी जतिजना यस भवनभित्र आएका छौँ, हामी प्रत्येकलाई तपाईँ परमप्रभु परमेश्वरको जिउँदो उपस्थितिभित्र डोर्याउनुहोस्। हामी जस्तो छौँ प्रभु, तपाईँको नजिक हामी त्यस्तै नै आफैलाई दिँदछौँ। स्वतन्त्र गर्नुहोस् हामीलाई, स्वतन्त्र गर्नुहोस्। धन्यवाद साथ र प्रशंसा गर्दै उहाँको ढोका र चोकभित्र पस, उहाँलाई धन्यवाद चढाऊ, उहाँको नाउँलाई धन्यको भन। आउनुहोस्, हामी ताली बजाएर उनै परमप्रभुको जय जयकार हामी गर्नेछौँ। हर्षका गीतहरू गाउँदै उनै परमप्रभुको सामुन्ने हामी जाउँ। आनन्द साथ हाम्रो परमप्रभुको आराधना हामी गरौँ। हालेलुया, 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 हालेलुया। आउनुहोस्, हामी ताली बजाउँदै यो भजन हामी गाउनेछौँ। हे सारा पृथ्वीका मानिस हो, स्वतन्त्र हुँदै उनै परमप्रभुलाई हाम्रो बीचमा हामीहरू आराधना हामी गरौँ। अझ जोडसँग हामी ताली बजाउँ। स्वतन्त्र हौँ उनै प्रभुको नजिक जानलाई। हे सारा
पृथ्वीका मानिस हो, परम प्रभुको जय जयकार मनाऊ, आनन्द साथ उनको सेवा गर, भजन गाएर उनको सामने आऊ।
जोडसँग ताली बजाउँदै।
सारा पृथ्वीका मानिस हो, परम प्रभुको जय जयकार मनाऊ, आनन्द साथ उनको सेवा गर, भजन गाएर उनको सामने आऊ। परम प्रभु नै परमेश्वर हुन्, उहाँले हामीलाई बनाउनु भयो। परम प्रभु नै परमेश्वर हुन्, उहाँले हामीलाई बनाउनु भयो। हामी उहाँका प्रजा अनि उहाँका खड्गका भेडाहरू हौँ। हामी उहाँका प्रजा अनि उहाँका खड्गका भेडाहरू हौँ।
ताली बजाउँदै गाउँ।
सारा पृथ्वीका मानिस हो, परम प्रभुको जय जयकार मनाऊ, आनन्द साथ उनको सेवा गर, भजन गाएर उनको सामने आऊ।
धन्यवाद साथ,
धन्यवाद साथ र प्रशंसा गर्दै उहाँको ढोका र चोकभित्र पस। धन्यवाद साथ र प्रशंसा गर्दै उहाँको ढोका र चोकभित्र पस। उहाँलाई धन्यवाद चढा, उहाँको नाउँलाई धन्यको भन। उहाँलाई धन्यवाद चढा, उहाँको नाउँलाई धन्यको
हे सारा पृथ्वीका,
सारा पृथ्वीका मानिस हो, परम प्रभुको जय जयकार मनाऊ, आनन्द साथ उनको सेवा गर, भजन गाएर उनको सामने आऊ। परमप्रभु भलो हुनुहुन्छ, उहाँको कृपा सधैँभरि छ। परमप्रभु भलो हुनुहुन्छ, उहाँको कृपा सधैँभरि छ। अनि उहाँको सत्यता पुस्तौँ पुस्तौँसम्म स्थिर रहन्छ। अनि उहाँको सत्यता पुस्तौँ पुस्तौँसम्म स्थिर
अनि उहाँको सत्यता।
अनि उहाँको सत्यता पुस्तौँ पुस्तौँसम्म स्थिर रहन्छ।
अनि उहाँको सत्यता।
अनि उहाँको सत्यता पुस्तौँ पुस्तौँसम्म स्थिर रहन्छ।
हे सारा पृथ्वीका,
हे सारा पृथ्वीका मानिस हो, परमप्रभुको जय जयकार मनाऊ। आनन्द साथ उनको सेवा गर, भजन गाएर उनको सामने आऊ।
भजन गाएर,
भजन गाएर उनको सामने आऊ। भजन गाएर उनको सामने आऊ।
भजन गाएर,
भजन गाएर उनको सामने आऊ।
आउनुहोस्, हामी ताली बजाउँदै उनै परमप्रभुलाई कराउँदै जय जयकार गरौँ। हालेलुया, हालेलुया, हाम्रो परमप्रभुको जय जयकार। हालेलुया, हाम्रो परमेश्वर महान सृष्टिकर्ता। हालेलुया, तपाईँ जीवित प्रभुलाई महिमाको योग्य। तपाईँको पावन नाममा हामीहरू आराधना गर्दछौँ, येशू तपाईँलाई। सर्वोच्च जीवित प्रभु, महिमाको योग्य, सिंहासनको योग्य एकमात्र प्रभु मालिक तपाईँ। म तपाईँको हुँ प्रभु, म तपाईँको हुँ प्रभु। हालेलुया। आउनुहोस्, हामी मुख खोलेर प्रभुलाई धन्यवाद चढाऔँ। परमप्रभु हाम्रो निम्ति को हुनुहुन्छ त्यो कुरालाई हामी घोषणा गरौँ। परमेश्वरले हाम्रो जीवनमा गर्नुभएका कामहरूलाई स्मरण गर्दै उहाँलाई हामीहरू धन्यवादका शब्दहरू हामीहरू उच्चारण गर्दै उहाँलाई हामीहरू प्रशंसा चढाऔँ। आउनुहोस्, हाम्रा स्वरहरू हामी उचालौँ। हामी कोही पनि चुपचाप नबसौँ। उनै परमप्रभु जसले हामीलाई सृष्टि गर्नुभयो उहाँलाई हामीहरू उचालौँ, उहाँको प्रशंसा गरौँ। धन्यवाद प्रभु, तपाईँ परमेश्वरलाई, तपाईँ परमेश्वरको उपस्थितिमा म धन्यवाद साथ आउँदछु। तपाईँ मेरो जीवनमा गर्नुभएका कामहरूको लागि प्रभु, म तपाईँलाई धन्यवाद चढाउँदछु। तपाईँ परमप्रभु जसले मलाई सृष्टि गर्नुभयो, तपाईँ मेरो सृष्टिकर्ता हुनुहुन्छ प्रभु। म तपाईँको हुँ, तपाईँको रगतले किनिएको, तपाईँको आत्माको छाप लागेको, म तपाईँको हुँ, म तपाईँको हुँ, म तपाईँको हुँ। तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ। धन्यवाद प्रभु, धन्यवाद येशू, धन्यवाद प्रभु। आउनुहोस्, हामी यही आराधनाको भावमा आफ्नो स्थानमा हामीहरू बस्नेछौँ। हामी सबैजना आफ्नो स्थानमा हामीहरू बस्छौँ। परमप्रभु भलो हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहिरहन्छ। उहाँको विश्वसनीयता पुस्तौँदेखि पुस्तौँसम्म स्थिर रहिरहन्छ। हाम्रो जीवनका कतिवटा परिस्थितिहरूमा हामीले परमेश्वरको भलाइ देख्न सकिराखेका छैनौँ होला। परमेश्वरको कृपा हाम्रा जीवनका परिस्थितिहरूमा थाहा गर्न सकिराखेका छैनौँ होला। परमेश्वरको विश्वसनीयता बुझ्न सकिराखेका छैनौँ। कतिवटा कुराहरूको लागि हामीले परमेश्वरलाई धन्यवाद भन्न सकिराखेका छैनौँ। हामीले कतिपटक परमेश्वरलाई नजिकमा गएर तपाईँ मेरो परमेश्वर हुनुहुन्छ भनेर हामीले स्वीकार गर्न सकिराखेका छैनौँ होला। हाम्रो जीवनका सबै मिश्रित अनुभवहरूको बिचमा परमप्रभु आज तपाईँ र मलाई यो कुरा स्मरण गराउन चाहनुहुन्छ। परमप्रभुलाई चाखेर हेर कि उहाँ कति भलो हुनुहुन्छ। हाम्रो परमेश्वरको कृपा हरेक बिहान नयाँ हुँदछ। उहाँको विश्वस्तता महान छ। हाम्रो प्रेम परमेश्वरप्रति हल्लिरहन्छ। परमेश्वरमाथिको हाम्रो विश्वास कतिपटक धर्मराउँछ, तर परमेश्वर, हाम्रो परमेश्वरमा कुनै पनि अदल बदल हुने र फेरिने छाया छैन। हाम्रो परमेश्वर सधैँ एकै समान हुनुहुन्छ। उहाँ विश्वास योग्य हुनुहुन्छ। उहाँ विश्वास योग्य हुनुहुन्छ। पुस्तादेखि पुस्ताौँसम्म उहाँको विश्वसनीयता स्थिर रहिरहन्छ। उनै प्रभुलाई, उनै प्रभुलाई हामी आराधना गरौँ। उनै प्रभु जो हाम्रो आराधनाको योग्य हुनुहुन्छ, उनै प्रभुलाई हाम्रो बिचमा हामीहरू आराधना गरौँ। योग्य,
तपाईँ योग्य, सबका राजा, सबका प्रभु, तपाईँ योग्य।
प्रभुलाई भनौँ, योग्य, तपाईँ योग्य।
योग्य,
योग्य,
तपाईँ योग्य, सबका राजा, सबका प्रभु, गर्छु प्रणाम।
योग्य तपाईँ।
योग्य, तपाईँ योग्य, सबका राजा, सबका प्रभु, तपाईँ योग्य। योग्य, तपाईँ योग्य, सबका राजा, सबका प्रभु, गर्छु प्रणाम।
पवित्र तपाईँ।
पवित्र, तपाईँ पवित्र, सबका राजा, सबका प्रभु, तपाईँ पवित्र।
पवित्र,
पवित्र, तपाईँ पवित्र, सबका राजा, सबका प्रभु, गर्छु प्रणाम।
हाम्रो हातहरू माथि उचालेर गाउँ, येशू।
येशू, तपाईँ येशू, सबका राजा, सबका प्रभु, तपाईँ येशू।
येशू,
येशू, तपाईँ येशू, सबका राजा, सबका प्रभु, गर्छु प्रणाम।
येशूलाई आराधना।
आराधना, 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 येशूलाई।
आराधना,
आराधना, आराधना, आराधना, येशूलाई।
रोकिदिन,
रोकिदिन गर्न तपाईँलाई आराधना।
म रोकिदिन,
म रोकिदिन गर्न तपाईँलाई आराधना।
रोकिदिन गर्न,
म रोकिदिन गर्न तपाईँलाई आराधना।
म रोकिदिन,
म रोकिदिन गर्न तपाईँलाई आराधना।
उहाँमा मग्न हुँदै भनौँ, आराधना।
आराधना,
आराधना,
आराधना, आराधना,
आराधना,
आराधना येशूलाई।
सारा आदर,
सारा आदर, सारा महिमा तिम्रै, तिम्रै।
सारा आदर,
सारा आदर,
हो सारा महिमा,
सारा महिमा तिम्रै, तिम्रै।
सारा आदर,
सारा आदर, सारा महिमा तिम्रै, तिम्रै।
येशूलाई आराधना,
आराधना, आराधना, आराधना येशूलाई।
येशूलाई आराधना,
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 आराधना, आराधना येशूलाई।
आराधना,
आराधना, आराधना, आराधना येशूलाई।
सारा आदर,
सारा आदर,
सबै महिमा,
सारा महिमा
केवल येशूकै,
तिम्रै, तिम्रै।
येशूलाई भनौँ।
सारा आदर, सारा महिमा,
सबै महिमा
तिम्रै, तिम्रै।
चर्को स्वरले भनौँ, सारा आदर,
सारा आदर, सारा महिमा तिम्रै,
हाम्रो हातहरू माथि हल्लाउँदै भनौँ।
सारा आदर, सारा महिमा तिम्रै, तिम्रै।
सारा आदर,
सारा आदर, सारा महिमा तिम्रै, तिम्रै।
हालेलुया। हालेलुया।
सारा आदर, सारा महिमा तिम्रै, तिम्रै।
हालेलुया। ओ सारा आदर, सबै महिमा येशूकै।
तिम्रै,
ओ तपाईँ मात्रै मेरो प्रभु तपाईँलाई। आउनुहोस् हामीहरू जानेको भाषामा, अन्य भाषामा उनै परमप्रभुको आराधना गरौँ। हामी कोही पनि चुपचाप बस्ने छैनौँ। आउनुहोस् हामी उनै परमप्रभु जो हाम्रो सृष्टिकर्ता हुनुहुन्छ उहाँलाई आराधना गरौँ। सारा आदर प्रभु, सबै महिमा येशू तपाईँकै। तपाईँ हाम्रो जीवित अनि शक्तिशाली परमेश्वर तपाईँ प्रभुलाई। ओ रा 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 मा शब्द। सिंहासनको योग्य तपाईँ, मेरो मालिक प्रभु येशू।
सबै महिमा तपाईँ येशूलाई। ओ रा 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 बा सो रा बा बा। ए रा ला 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 मायान्दे। सबै सामर्थ्य तपाईँकै, सबै शक्ति तपाईँकै, हाम्रो मालिक तपाईँ मात्रै। तपाईँ हाम्रो सृष्टिकर्ता प्रभुलाई हामी उचाल्दछौँ। शतखेर नोरोलो दोरोमा। तपाईँ सृष्टिकर्ता परमप्रभुको सामुन्ने हामी दण्डवत गर्छौँ तपाईँलाई। हामी दण्डवत गर्छौँ।
कोही छैन आदरको योग्य, एक मात्र मालिक तपाईँ। अरू कोही छैन सिंहासनको योग्य, एक मात्र राजा तपाईँ।
अरू कोही छैन।
अरू कोही छैन आदरको योग्य, एक मात्र मालिक तपाईँ।
अरू कोही छैन।
अरू कोही छैन सिंहासनको योग्य, एक मात्र राजा तपाईँ। सारा आदर, सारा महिमा तिम्रै, तिम्रै। सारा आदर, सारा महिमा तिम्रै, तिम्रै।
अरू कोही छैन आदरको योग्य।
अरू कोही छैन आदरको योग्य, एक मात्र मालिक तपाईँ।
अरू कोही छैन।
अरू कोही छैन सिंहासनको योग्य, एक मात्र राजा तपाईँ।
अरू कोही छैन।
अरू कोही छैन आदरको योग्य, एक मात्र मालिक तपाईँ।
अरू कोही छैन।
अरू कोही छैन सिंहासनको योग्य, एक मात्र राजा तपाईँ।
हाम्रो हातहरू उचाल्दैछौँ।
सारा आदर, सारा महिमा तिम्रै, तिम्रै। सारा आदर, सारा महिमा तिम्रै, तिम्रै।
अरू कोही छैन।
अरू कोही छैन महिमाको योग्य, एक मात्र प्रभु तपाईँ।
अरू कोही।
अरू कोही छैन निष्कलङ्क पवित्र, एक मात्र तपाईँ।
अरू कोही।
अरू कोही छैन महिमाको योग्य, एक मात्र प्रभु तपाईँ। अरू कोही छैन निष्कलङ्क पवित्र, एक मात्र प्रभु तपाईँ। सारा येशू, नाउँ उनको उच्च,
उच्च,
नाउँ उनको उच्च,
उच्च।
नाउँ उनको उच्च, नाउँ येशू।
चर्को स्वरले भनौँ।
नाउँ उनको उच्च,
केवल तपाईँ उच्च।
नाउँ उनको उच्च, नाउँ उनको उच्च, नाउँ येशू। नाउँ उनको उच्च, नाउँ उनको उच्च, नाउँ उनको उच्च, नाउँ येशू।
उनै उच्च नाउँ येशूलाई आउनुहोस्, हामी जोरसँग ताली बजाएर उनै परमप्रभुको जय जयकार हामी गरौँ। हालेलुया, हालेलुया। एक मात्र हाम्रो मालिक प्रभु तपाईँ, स्वर्गको सिंहासनको योग्य येशू, पवित्र निष्कलङ्क थुमा हाम्रो येशूलाई। हालेलुया। सारा आदर, सारा महिमाको योग्य येशूलाई। हालेलुया। हाम्रो जीवित थुमालाई। हालेलुया। हाम्रो आराधनाको योग्य येशूलाई। हालेलुया। स्वर्गभन्दा उच्च हाम्रो येशू। हालेलुया, हालेलुया, हालेलुया। आदरको योग्य, महिमाको योग्य, सिंहासनको योग्य, निष्कलङ्क पवित्र एकमात्र प्रभु तपाईँलाई सारा आदर, सारा महिमा तपाईँ प्रभुलाई, तपाईँ येशूलाई हाम्रो आराधना भक्ति ग्रहण गर्नुभएको लागि धन्यवाद चढाउँदै सेवाको बाँकी भाग पनि हामी तपाईँको हातमा अर्पण गर्दै सबै बिन्ती प्रार्थना माग्दछौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।